नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वदुष्टप्रहाणाय य सद्धर्मं देशयत् अनुकम्पामुपादाय तं नमस्यामि गौतमम्। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो लसो। सर्वप्रथम गुरु बुद्ध बोधिसत्वहरू सबैलाई हृदयदेखि अनि ढोग गर्दै नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबिटिभी मार्फत हेरिरहनु भएको सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गेशे न्युचोको तर्फबाट र नेपाल बौद्ध धर्म परिचय समाजका सम्पूर्ण अनि टिमको तर्फबाट, त्यसै गरी एनबिटिभीको सम्पूर्ण टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई हृदयदेखि नमस्कार, टासी देलेक भनेर व्यक्त गर्न चाहन्छु। हो लसो। अब चाहिँ हाम्रो यो नेपाल बौद्ध धर्म परिचय समाजको अनि अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु गेशे लोब्साङ दावाज्यूद्वारा लेख्नुभएको र हाम्रो समाजको उपाध्यक्ष आदरणीय अनि धर्मगुरु जामयाङ टुल्कु रिम्पोछेद्वारा नेपालीमा अनुवाद गरेको यो जुन दोस्रो पुस्तकमाला, बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने यो, यसमा चाहिँ 13वटा अनि शीर्षक भनौँ अध्याय हुन्छ। त्यसमा अहिले हामी पुगेको कहाँ छ भन्दाखेरि 12औँ शीर्षकमा, 12औँ अध्यायमा बौद्ध धर्मको अभ्यास ध्यान सम्बन्धी परिचय भनेर त्यसमा पुगेका छौँ। र त्यसमा पनि दुई वर्गमध्ये दोस्रो अनि वर्ग वास्तविक बौद्ध ध्यान साधना सम्बन्धी बारे भनेर यो दुई, अनि त्यो भित्र चाहिँ अनि अब पूजा अनि सामग्रीहरू चढाउने, ढोग कसरी गर्नुपर्ने भन्ने त्यो सबै आउँछ। अनि अब त्यो सबै अस्ति गइसकेको हो। अब अहिले चाहिँ हामी कहाँ पुगेको छौँ भन्दाखेरि 77मा चाहिँ ती महोत्सवहरूमा कुशल कर्म गरे भने राम्रो हुनुको कारण के होला भनेर त्यसको उत्तरमा शुक्ल पक्षको तिथि अष्टमी, चतुर्दशी अनि पूर्णिमा र कृष्ण पक्षको मिति 23, 29 अनि औँसीहरूमा देवताहरू यस जम्बुद्वीपमा अवतरण हुनुभई मान्छेहरूले के कस्ता कुशल अकुशल कर्महरू गर्दै गरेको बारेमा हेर्न आउने र कृष्ण पक्षको मिति 23मा देवस परिवारहरू, 29मा देवपुत्र तथा देवपुत्रीहरू, औँसीमा देवताका प्रमुखहरूबाट अवलोकन गर्न आउने समय हो भन्ने मान्यता रहेको छ भनेर यो। त्यसपछि 78मा चाहिँ एक महिनाभित्र औँसी, पूर्णिमा, अष्टमी परेका दिनहरूमा पापको त्याग र धर्मको अभ्यास बलपूर्वक गर्नुपर्ने कारण के होलान् भनेर प्रश्न यो। अब यसको उत्तरमा चाहिँ एक महिनाभित्र औँसी र पूर्णिमाको दिन देव र असुर दुई युद्ध गर्ने समय हो। सूर्य र चन्द्रमालाई राहुल ग्रहले ग्रहण गर्दा भगवानले त्यसबाट मुक्त गरेको समय हो भनी भनिएको छ। असाधारण रूपमा भन्ने हो भने बाहिरी चन्द्रमाको उज्यालो भाग बढ्ने र घट्ने अनुकूल शरीरभित्रको बिन्दु पनि तलमाथि जाने साइत पर्दछन्। विशेषतः सूर्य र चन्द्रमालाई राहुलले ग्रहण गरे तापनि आन्तरिक कर्म वायु नाडीमा आउनु जानु बाह्य अन्तर परस्पर सम्बन्धको कारणले पाप धर्म जे गरे पनि ठूलो परिवर्तन हुन्छ भनिएको छ। त्यस्तै कुनै पनि अष्टमीको दिनमा गोहीहरूले समुद्रभित्र भएका जीवहरू धेरै मार्ने समय हो भनी कल्याण मित्रहरूले भन्ने छन् भनेर। अब यहाँ एउटा चाहिँ सूर्य र चन्द्रमाले राहुलले ग्रहण गरे तापनि आन्तरिक कर्म वायु नाडीमा आउने भनेर बाहिर है, अनि बाहिर चन्द्रमाको उज्यालो भाग बढ्ने र घट्ने अनुकूल शरीरभित्रको बिन्दु पनि तलमाथि जाने सायद पर्दछन् र विशेष गरी सूर्य र चन्द्रमालाई राहुलले ग्रहण गरे तापनि आन्तरिक कर्महरू भनेर बाहिर हामी अनि चन्द्रमालाई राहुलले ग्रहण गर्ने भन्ने त्यस्तो हुन्छ नि त। हो, त्यो हुने बेलामा भित्र अनि कर्म चाहिँ वायु नाडीमा आउने भन्दाखेरि जुन हामीले तन्त्र अभ्यास गर्ने बेलामा चाहिँ ललन र रसन अनि अवधूती नाडी भन्छ हामीले। अहिले हाम्रो वायुहरू सबै ललन र रसनको भित्र वायु चलिरहेको छ, अवधूतीको नाडीमा छैन। तन्त्र अभ्यास गर्ने बेलामा चाहिँ चलुङ थिग्ले सुम भनेर च अनि नाडी, लुङ वायु, थिग्ले भनेर वीर्य, त्यो तिनलाई अनि काम ओराएर चाहिँ जुन अहिले हामी ललन र रसनभित्र भएको वायु जुन छ है, त्यसलाई अवधूती नाडीमा अनि पठाउने अनि अभ्यास चाहिँ गर्छ। त्यो अभ्यास गर्ने बेलामा अवधूती नाडीलाई के अरे ललन र रसनले चाहिँ यसरी बाँधिएको हुन्छ, डोरी जस्तो, के अरे गाँठो बाँधिएको जस्तो हुन्छ। त्यो गाँठो बाँधिएको जस्तोले चाहिँ अनि त्यो भित्र छिर्ने उ गर्दाखेरि त्यो गाँठोले अनि फुकालिदिन्छ। त्यो फुकालेपछि हाम्रो वायु कहाँ जान्छ? अवधूती नाडीभित्र गएर चाहिँ त्यहाँ हामीले गएर यसरी ध्यान साधना भनौँ त्यो गर्न सक्छ। अब ललन र रसनभित्र अनि वायुहरू धेरै गएको कारणले हाम्रो मनमा कल्पना, विभिन्न प्रकारको कल्पनाहरू धेरै आउने त्यो हुन्छ। त्यो कल्पनाले गर्दाखेरि अनि शरीरद्वारा काम, विभिन्न प्रकारको नराम्रो कामहरू गर्ने त्यो सबै त्यसद्वारा आउँछ। तन्त्र सम्बन्धी भन्ने हो भने, सूत्र सम्बन्धी भन्ने हो भनेदेखि अज्ञानताको कारणले रिस राग, त्यसद्वारा चाहिँ अनि शरीर र वचनबाट अकुशलको कर्म गर्ने भन्ने कर्म, कुशल र अकुशलको कर्म गर्ने भन्ने यसरी आउँछ नि त। अब तन्त्रमा पुग्दाखेरि यो पनि अझै गहिरोमा जाने बेलामा चाहिँ हाम्रो ललन र रसनको वायु त्यो भित्र भएको कारणले विभिन्न प्रकारको कल्पना आउने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि अनि नम्तो घेजु भनेर 80 प्रकारको कल्पनाहरू हुन्छ। त्यसले गर्दाखेरि नराम्रो कामहरू गर्ने, त्यस्तोले अनि दुःख भोग्नुपर्ने त्यस्तो हुन्छ। त्यसको कारणले अब यस्तो सूर्य अनि के अरे सूर्य अनि राहुलले ग्रहण गर्ने त्यस्तो समय बेलामा त्यो जुन तान्त्रिकहरू तान्त्रिक अभ्यास गर्ने वायु अनि के अरे ललन र रसनभित्र भएको वायुलाई जोड दिएर चाहिँ अवधूती नाडीमा अनि के अरे पठाउने त्यस्तो अभ्यास गरिरहेको तान्त्रिकहरू हुन्छ नि त, उहाँहरूले धेरै फाइदा हुन्छ भने यो यहाँ त्यसको कारण। अब वायु अवधूती नाडीमा पुऱ्यायो भनेदेखि त्यहाँदेखि अनि के अरे अन्तिमको वज्रधारा भन्ने त्यो चाहिँ प्राप्त हुने त्यस्तोमा जान्छ नि त। त्यसको कारण त्यो धेरै फाइदा हुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ धेरै फाइदा हुन्छ भने यो। अब हामी असाधारण के अरे साधारण व्यक्तिले यो थाहा नै हुँदैन, अनि कहाँ पठाउने के गर्ने त्यो नै हुँदैन अनि है। त्यसको कारणले गर्दाखेरि त्यो समय आए तापनि हामीले अनि त्यो मौका चाहिँ हामीले सम्हाल्न सक्दैन। अब उहाँहरूले चाहिँ त्यस्तो समय आउने बेलामा मौका ठिक्कै समातेर चाहिँ अभ्यास गर्यो भनेदेखि सामान्य अनि के अरे दिनहरूभन्दा पनि त्यो दिनमा चाहिँ त्यस्तो ध्यान साधनालाई बढी फाइदा हुने त्यस्तो छ। त्यसको कारणले यो भनेको हो। त्यसपछि 79मा चाहिँ महिनाको 10 तिथिमा, दशमी है, 10 तिथिमा विशेष रूपमा महोत्सव किन मान्छौँ भने यो दशमीमा। अब दशमी तिथिको बिहान सूर्य उदय हुँदा महाआचार्य पद्मसम्भवले बोट हिमवती नगरीतिर नजर हेरी बस्नुभएकोले गुरु पद्मसम्भवको महोत्सव हो भनिएको छ भनेर यार्ङु छेजु थुसु ngोसु छन् भनेर उहाँले भन्नुभएको छ नि त। त्यो मात्र नभएर चाहिँ हरेक महिनाको दशमीमा चाहिँ गुरु पद्मसम्भवले लीला देखाउनु भएको त्यो सबै दशमीभित्र आउँछ। हरेक महिनाको दशमी दशमी दशमीमा चाहिँ उहाँ जन्मेको दशमी, उहाँले के के लीला देखाउनु भएको सबै त्यो भित्र पर्दो रहेछ नि त त्यो। त्यसपछि 80मा चाहिँ महिनाको 25 तिथिमा कुन महोत्सव पर्दछ भनेर 25 तिथिको दिन वज्रयोगिनी अथवा डाकिनी विशेष महोत्सव पर्दछ भन्ने यो रहेछ। त्यसपछि एक वर्षभित्र महत्त्वपूर्ण महोत्सवहरू कति हुन्छ? अब एक वर्षभित्र, अघि एक महिनाभित्र हो नि त, अहिले एक वर्षभित्र चाहिँ महोत्सव कति हुन्छन् भने यो। त्यसमा सामान्यतः आआफ्ना परम्परा तथा आआफ्ना सहर गाउँका असाधारण महोत्सवहरू मान्ने चलन भए पनि सर्वव्यापी साझा रूपमा भन्ने हो भने एक वर्षभित्र चार प्रकारका विशेष महोत्सवहरू हुन्छन्। तिनीहरू प्रतिहार्य अनि प्रदर्शनको महोत्सव भनेर चाहिँ छोटुल धुचेन भन्ने एउटा। त्यसपछि बुद्धत्व प्राप्तिको महोत्सव, धर्मचक्र, बुद्धत्व प्राप्ति भनेर भगवान शाक्यमुनि गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको दिन, धर्मचक्र प्रवर्तन महोत्सव भनेर उहाँले प्रथम धर्मचक्र दिनुभएको दिन, देवलोकबाट अवतरण गरेको भन्दाखेरि महामाया देवीको अर्थ पुरा गरेर चाहिँ अनि देवलोकमा, के अरे, मनुष्य लोकमा फेरि आउनुभएको दिनलाई देवलोकबाट अवतरण गरी चार महोत्सवहरू हुन्छ भन्ने यो। 81 नम्बरमा प्रातिहार्य प्रदर्शनको महोत्सव भनेको के होला भने यो। त्यसमा शास्ता शाक्यमुनिले बुद्धत्व प्राप्त भइसकेपछि शास्ताको कर्म लीलाप्रति छ तान्त्रिक शास्ताहरूमा ईर्ष्या जागी प्रतिस्पर्धाको भावना पटक पटक जागेका थिए भनेर चाहिँ अब धेरै प्रजाहरू, मानिसहरूले चाहिँ भगवान बुद्ध र बुद्धको सङ्घ भिक्षुहरूलाई अनि धेरै मान्ने अनि भोजन दानहरू दिने, दीक्षाहरू दिने गर्दाखेरि उहाँहरूलाई पहिला जुन भोजन दान दिने, भिक्षा दिने जुन छ, त्यो कम हुँदै गयो, घट्दै गयो। त्यसको कारणले गर्दाखेरि उहाँहरूलाई यो ईर्ष्या जागेको हो है। श्रावस्ती जेतवनमा हिमाली बौद्ध पत्र अनुसार पहिलो महिनाको पहिलो तिथिदेखि छ तान्त्रिक शास्ताहरूसँग ऋद्धि प्रदर्शनको प्रतिस्पर्धा सुरु गरेर पूर्णिमा तिथि अथवा पूर्णिमाको दिनमा तान्त्रिक शास्ता सपरिवार सहितलाई शमन अथवा पराजय गर्नुभयो। अनन्त भाग्यवान विनयजनहरू सम्यक मार्गमा प्रतिष्ठित गर्नु आदि सर्वदिग्विजय भएको कारणले गर्दा प्रथम महिनालाई प्रतिहार्य महिना भनिन्छ, छुटुल थुचेन, छुटुल दावा भनेर भनिन्छ। त्यसपछि 82मा प्रतिहार्य महोत्सवको बेलामा कुनै गोन्पा विहारहरूमा महाप्रणिधान तथा ठुलो पूजा कार्यक्रमको चलन कसरी भएको होला भनेर यो त्यो हुन्छ, मेलम भनेर हुन्छ, छुटुल मेलम भनेर। त्यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि बोटको एक महापण्डित चोङ्खापा भनेर गेलुक अनि परम्परा स्थापना गर्ने चोङ्खापा, उहाँले चाहिँ प्रतिहार्य महोत्सवकै समयमा महाप्रणिधानको स्थापना गरेका थिए भनेर चाहिँ छुटुल मेलम छेमो भनेर उहाँले सुरु गरेको थियो। त्यस दिनदेखि अहिलेसम्म महाप्रणिधान प्रचलन प्रसिद्ध भएका हुन्। त्यस बेला सबै भिक्षुवर्ग, श्रमणहरू तथा श्रमणेरी, उपासक तथा उपासिकाहरूले विशेष पुण्य सञ्चय गर्ने गर्दछन् भनेर 15 दिनसम्म यसरी मेलम पाठहरू गर्ने गर्छ। त्यसपछि 83मा वैशाख महिनाको महोत्सव के होला भनेर यो स्थविरवाद परम्परा अनुसार बोटको तेस्रो महिनाको पूर्णिमादेखि पुरै चौथो महिनालाई वैशाख महिना मानिने चलन सर्वव्यापक छ। तर बोट परम्परा अनुसार चौथो महिनालाई मात्र मान्दछन्। त्यही महिनाका अष्टमीमा सिद्धार्थ गौतम प्रव्रजित हुनुभएको, विशेषतः पूर्णिमाको दिनमा बुद्धले माताको गर्भमा प्रवेश। हामी प्राय बुद्ध जयन्ती भनौँ, सागाको त्यो पूर्णिमा भनौँ, त्यसमा चाहिँ त्रिसंयोग भनेर बुद्ध जन्मेको, बुद्धत्व प्राप्त गरेको, महापरिनिर्वाण लीला देखाउनु भएको भनेर हामी मानिन्छ। तर पनि वास्तवमा चाहिँ वैशाख पूर्णिमा भनौँ, सागाको पूर्णिमा भनौँ, त्यसमा चाहिँ शाक्यमुनि गौतम बुद्ध 33 कोटि देवलोकमा चाहिँ अनि ལྷའི་བུ་དམ་པ་ཏོག་དཀར་པོ भनेर त्यहाँबाट चाहिँ उहाँ अनि आएर चाहिँ आमा महामाया देवीको कोखमा प्रवेश गरेको दिन हो। त्यो दिनमा चाहिँ ལྷུམས་སུ་ཞུགས་པའི་མཛད་པ भन्छ, मारे དགའ་ལྡན་ནས་འཕོ་བའི་མཛད་པ भन्छ। त्यो चाहिँ उहाँको 12 लीलामध्ये दोस्रोमा पर्छ। त्यो चाहिँ 33 कोटि देवलोकदेखि अनि ལྷ་གནས་30་སོ་होइन, དགའ་ལྡན་གྱི་གནས भनेर त्यहाँबाट चाहिँ अनि आउनुभएको, महामाया देवीको कोखमा प्रवेश गरेको त्यसलाई मानिन्छ है। अनि बुद्धत्व प्राप्ति तथा परिनिर्वाण गरी तीन महोत्सवहरू एकै समयमा परेका त्रिसंयोग दिवसको रूपमा मान्ने गर्दछन् भनेर चाहिँ दोस्रो यो।
त्यस महान महोत्सवको बेलामा असङ्ख्य बोधिमार्गहरूले विभिन्न प्रकारले महापुण्य सञ्चय गर्ने गर्दछन् भनेर त यो हामी सबैले अब जानकार छ। त्यसपछि 84मा धर्मचक्र प्रवर्तन महोत्सव कहिले पर्छ भनेर यो धर्मचक्र प्रवर्तन दिवस छैठौँ महिनाको चौथो तिथिमा पर्दछ भनेर हिमालय पत्र अनुसार। शास्ता बुद्धले भारतको वाराणसीमा पञ्चवर्गीय शिष्यहरूलाई भनेर कौण्डन्य, बाष्प अनि अश्वजित उहाँहरू छ नि, उहाँहरूलाई 49 बुद्धत्व प्राप्त गरिसकेपछि 49 अनि डे पछि अनि त्यो धर्मचक्र दिनुभएको चार आर्य सत्य हो। त्यस्तो चार आर्य सत्य अनि धर्मचक्र प्रवर्तन गर्नुभएको महोत्सवलाई धर्मचक्र प्रवर्तन महोत्सव भनेको। त्यसपछि क्रमशः बुद्धले विभिन्न देश, सहर तथा गाउँ गाउँमा गम्भीर तथा विपुल अपार धर्मचक्र प्रवर्तन गर्नुभएका थिए भनेर यो चाहिँ तेस्रो महोत्सव भयो। चौथोमा देव अवतरण महोत्सव भनेको के होला भनेर शास्ताले आफ्नो परम माता महामाया देवी 33 कोटी देवलोकमा जन्मेको बोध भई उहाँ लगायत अरू देव देवीगणलाई धर्म प्रवर्तनको लागि देवलोकमा प्रस्थान गर्नुभई धर्म प्रवचन गर्नुभएको थियो भनेर चाहिँ देवलोक अवतरण दिवस भने चाहिँ उहाँ देवलोकबाट मुनि जम्बुद्वीपमा आउने चाहिँ हो। तर त्यो आउने अगाडि उहाँ पहिला माथि जानुपर्छ नि त हो। त्यो चाहिँ किन गएको त भन्दाखेरि उहाँको आमा महामाया देवी परलोक भएर चाहिँ 33 कोटी देवलोकमा देवको रूपमा जन्मेको उहाँ र उहाँ लगायत देवदेवीहरूलाई अनि विनीत पर्न अथवा धर्मदेशना गर्नको लागि चाहिँ माथि जानुभएको। बुद्धको धार्मिक प्रवचनद्वारा धेरै देवदेवीहरूलाई बोधिमा परिपक्व गरी बोटको नवौँ महिनाको 22 गतेका दिन पुनः काशी सङ्कशीमा फर्किनुहुँदा धेरै भाग्यवान विनयजनहरूले शास्ता रत्नको भर्याङबाट देव इन्द्र र ब्रह्मसहित पाल्नुभएको अनि साक्षात् दर्शन पाएका महोत्सव हो भनिएको छ भनेर यो देवलोक अवतरण दिवस भने यो। अब त्यसपछि चाहिँ महोत्सव 86मा चाहिँ महोत्सव तिथिको बारेमा अन्य भनाइ पनि के छ भन्ने, के छ कि छैन भन्ने यो। त्यसमा सामान्यतः सर्वव्यापक रूपमा उक्त अनुसार अघि माथि भने जस्तै भए पनि यहाँ अरू भनाइ पनि रहेको भन्ने हो भने हाम्रो शास्ता शाक्यमुनि बुद्धका चार महोत्सवहरू यस प्रकारका छन्। हिमाली पत्र बमोजिम पहिलो महिनाको 1 गतेदेखि, 1 गते होइन है, 1 तिथिदेखि, त्यसलाई 1 तिथिदेखि पूर्णिमासम्म प्रतिहार्य प्रदर्शनको महोत्सव भनेर मानिन्छ। चौथो महिनामा अनि 15 गते होइन, 15 अनि त्यो पूर्णिमाको दिन है, पूर्णिमाको दिन गर्भमा प्रवेश, त्यही दिनमा सूर्य उदय हुन लाग्दा बुद्धत्व प्राप्त भएको, साँझ भएपछि पश्चात महापरिनिर्वाण हुनुभएको तीन महोत्सव समेटिएको एउटा छन्। छैठौँ महिनाको चौथौँ तिथिमा सर्वप्रथम धर्मचक्र प्रवर्तन महोत्सव, नवौँ महिनाको 22 तिथिमा देवलोक अवतरण महोत्सव। यी महान पर्वहरूमा कुशल कर्म गरे भने धेरै गुण बढिने बारे विनय आगम युक्ति निधि कोषमा त्यस्ता चार महोत्सवहरू सानो कुशल कर्म गरेकाहरू 10 लाखमा परिणत हुने भनिएको छ। तिनीहरूलाई सूक्ष्म रूपमा हिसाब गर्दा शुद्ध अध्ययनद्वारा अथवा राम्रो सोचद्वारा एक मुठी जति दान गरे भने त्यो एक मुठी दान चाहिँ 10 लाखमा परिणत हुने भनेर 10 लाख दान अनि मुठी दान दिएकोमा परिणत हुन्छ भने यो परिणत हुने भएका कारण दानको बार 8,30,000 3,303 चार मुठी दानको फल प्राप्त हुने जिन स्वयंले भन्नुभएको छ। अरू पनि क्षितिगर्भ पृच्छ नाम महायान सूत्रमा महिनामा चाहिँ पहिला 1, त्यसपछि अष्टमी, चतुर्दशी, पूर्णिमा, 21, 23, 24, 28, 29 र औँसी गरी 10 समयमा देव र यमराज संसारमा परीक्षणको लागि आउनुहुन्छ भन्ने यो। उक्त तिथि मिति अनुसार क्रमशः बुद्ध समाधि प्रभराजा, भैषज्य बुद्ध, 22,000 बुद्धहरू, बुद्ध अमिताभ, आर्यलोकितेश्वर, बुद्ध वैरोचन, क्षितिगर्भ, पुनः अमिताभ बुद्ध, पुनः भैषज्य बुद्ध र बुद्ध शाक्यमुनिहरूका विशिष्ट महोत्सव परेकाले ती दिनहरूमा बुद्ध आआफ्ना नामलाई पुकारेर वन्दना, परिक्रमा, पाप देशना आदि गरे भने पाप शोधन भई जे कुशल कर्म गरेका धेरै गुण वृद्धि हुने, अचिन्तनीय अनि पुण्य लाभ हुने भएको हुन्छ भनिएको छ भनेर आफ्नो आफ्नो दिनमा, अष्टमीमा भैषज्यको दिन भन्छ, अनि पूर्णिमामा चाहिँ अमिताभ बुद्धको दिन भन्छ। त्यस्तो बेलामा आफ्नो अनि बुद्धहरू, बोधिसत्वहरूको नाम धारणी मन्त्र जपेर चाहिँ गऱ्यो भने धेरै फाइदा हुन्छ भने यो। अब त्यसपछि धारणी मन्त्र सम्बन्धी प्रश्न उत्तर भने यो चाहिँ अब हामी आउने हप्तामा चाहिँ हामी गरौँ, आज यहीँसम्म राखौँ। अब अन्तिममा चाहिँ अहिले जुन मैले धर्मदेशना, के अरे, यो के भनौँ, अब धर्मदेशना त भन्दैन, यो जुन अहिले गुरुले लेख्नु भएको मैले जुन पाठ गरेको छ, वाचन गरेको छ, व्याख्या गरेको छ त्यो र अनि एनबिटिभीद्वारा पनि यसरी भिडियो बनाएर पठाएको कुशलको कर्म, पुण्य जुन छ, त्यसै गरेर त्यसलाई सुन्ने, हेर्ने अनि हरू सबैले पनि पुण्य कमाएको छ। त्यस्तो पुण्यहरू सबै अनि सर्व आमा रूपी प्राणीहरू, महान कृपा भएको आमा बुवा आमाहरू सबै अनि शीघ्र बुद्ध भूमिमा अनि अथवा बुद्ध भूमि प्राप्त हुनको अनि कारकमा जाओस् भनेर परिणामना चाहिँ गर्छु। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་དུ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ལགས་སོ། धन्यवाद।